ओलम्पिक्समा एसियाबाट क्वालिफाई हुन सक्ने खेल एउटा मात्रै त्यो हुनसक्छ, त्यो हो भलिबल। नेपालको महिला भलिबल टिमको जर्सीको जिम्मा त इम्पेरियल सेक्युरिटिजले चाहिँ लिइसकेको छ भनेदेखिमा प्रत्येक वर्ष 20 लाख भनेको 2 वर्षको लागि एग्रिमेन्ट भएको छ, 40 लाख नेपाल भलिबल सङ्घले प्राप्त गर्छ। सबैभन्दा उत्कृष्ट खेल खेल्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय उत्कृष्ट खेल खेल्ने इमर्जिङ प्लेयरलाई, वुमेन्स इमर्जिङ प्लेयरलाई चाहिँ वार्षिक उहाँले 1 लाख दिइराख्नु भएको छ। फर 2 इयर्स भन्दैखिमा the sponsorship amount is 42 lakhs. Please ताली बजाइदिनुहोस्। एउटा टिम विदेश पठाउँदाखेरि मिनिमम 35 देखि 40 लाख रुपियाँ खर्च हुन्छ। र यो जुन यो ब्रोकर्स एसोसिएसन छ, त्यो ब्रोकर्स एसोसिएसनभित्र इम्पेरियल सेक्युरिटिज कम्पनी छ र त्यो कम्पनीकोबाट चाहिँ जुन हामी सङ्घले आज चाहिँ एग्रिमेन्ट गरेर खेलाडीहरूको चाहिँ यो टी सर्टमा चाहिँ हामीले चाहिँ यो कम्तीमा लोगो राख्न चाहिँ सफल भयौँ। त्यसलाई चाहिँ यो हाम्रो जुन प्रोसेस थियो, जुन हाम्रो एउटा मिसन थियो, त्यो मिसनलाई चाहिँ सफल पार्नमा विशेष सहयोग गर्ने हाम्रो चाहिँ इम्पेरियल सेक्युरिटिज कम्पनीका एमडी म्यानेजिङ डिरेक्टर भक्ति राम घिमिरेज्यू र त्यस्तै ब्रोकर्स एसोसिएसन नेपालका कोषाध्यक्षज्यू र इम्पेरियल सेक्युरिटिज कम्पनीमा चाहिँ मैले इन्फर्मली धेरै साथीहरूलाई भने कि पुँजी बजारमा चाहिँ कसरी प्रवेश गर्ने भन्दाखेरिमा आइपिओ भर्दाखेरि सिकेको, म कलेजमा चाहिँ काम गर्दाखेरि र हाम्रो भूमि सर यहीँ बसिराख्नु भएको छ र त्यसपछि आएर चाहिँ सीताराम सरसँग क्लोज भए, त्यसपछि चेयरम्यान सरसँग क्लोज भए र विशेष सहयोग गर्ने हाम्रो चाहिँ सीताराम अधिकारी सर, भूमि सर लगायत हाम्रो चाहिँ इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेडका चाहिँ परिवारका सम्पूर्ण सदस्य साथीहरू र नेपालको भलिबलमा हाम्रा चाहिँ यहाँ दुई तिनजना धेरै इम्पोर्टेन्ट पर्सनालिटी हुनुहुन्छ जो हाम्रोभन्दा सिनियर खेलकुद जगतमा नाम कमाएको, गभर्मेन्ट लेभलमा चाहिँ भलिबलको माध्यमबाट चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी बलको चाहिँ एउटा ठुलो पदमा पुग्नु भएको र भलिबलमा पनि इन्टरनेसनल नाम कमाएको र उहाँहरू नेपाल भलिबलसँग सल्लाहकार हुनुहुन्छ हाम्रो आदरणीय दुर्जु कुमार राईज्यू, त्यस्तै रमेश प्रसाद खरेलज्यू र स्कुल चलाउने हाम्रो म्याडम भलिबलमा सुख दुःखमा साथ दिने ज्योति केसी म्याम र नेपाल भलिबल सङ्घको उपाध्यक्षज्यूहरू र भलिबलका अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू, पूर्व अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू र अहिले नेपालको राष्ट्रिय महिला भलिबल टिमका जुनियर राष्ट्रिय महिला भलिबल टिमका खेलाडीहरू, सिनियर राष्ट्रिय भलिबल टिमका खेलाडीहरू र नेपालको राष्ट्रिय खेल 2074 सालमा जुन 8 गते घोषणा भयो, नेपालको राष्ट्रिय खेलको बनाउनमा विशेष सहयोग गर्ने र यस खेलको विकास र विस्तारमा जुन आज चाहिँ पहिला पहिला नेपालको राष्ट्रिय टिमले एउटा जर्सी नपाउँदाखेरि कुनै एउटा व्यक्तिले स्पोन्सर गरेर this jersey is sponsored by Durja Kumar Rai अथवा XYZ भनेर लेख्ने चलन थियो। आज त्यो दिन चाहिँ हट्यो र यो लेभलमा पुर्याउने हाम्रो आदरणीय पत्रकार मित्रहरू जसले चाहिँ भलिबलको आवाजलाई उठाइदिए, भलिबलको बारेमा कलम चलाइदिए र आज चाहिँ मैले भन्ने गर्थेँ कि काम गर्दै जाउँ, मेहनत गर्दै जाउँ, let's hope for the good days भन्दाखेरि आज चाहिँ यो जर्सी लगाउनुको लागि पनि, जर्सीमा चाहिँ एउटा लोगो राख्नुको लागि जुन हामीले काम गर्ने सिलसिलामा हाम्रो चाहिँ खेलाडीले राम्रो खेलिदिए, अन्तर्राष्ट्रिय जगतमा राम्रो प्रदर्शन गरिदिए र भलिबलमा चाहिँ अहिले चाहिँ मास गेममा चाहिँ क्रिकेट, फुटबल, भलिबलको जुन एउटा प्रतिस्पर्धा पनि भइरहेछ होइन, यो खेलाडीले राम्रो गेम खेलिदिएको हुनाले उहाँहरू जस्तो व्यक्तित्वहरूको अलिकति लक्षण पनि बढिरहेछ, उहाँहरू लगानी पनि गरिराख्नु भएको छ। म यहाँहरू सम्पूर्णलाई यो चाहिँ जर्सी स्पोन्सर सेरोमनीमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो इम्पेरियल सेक्युरिटिज कम्पनीको बारेमा भन्दाखेरि नेपाल भलिबल सङ्घको बारेमा उहाँहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। अब इम्पेरियल सेक्युरिटिज कम्पनी भनेको चाहिँ तपाईँहरूको चाहिँ स्टक एक्सचेन्ज मार्केटमा चाहिँ यो नेपाल ब्रोकर्स एसोसिएसन छ, तपाईँलाई थाहा छ। अनि त्यहाँ चाहिँ नेप्से छ, नेपाल स्टक एक्सचेन्ज लिमिटेड छ, कार्यकारी प्रमुखज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ होइन। उहाँहरू चाहिँ एउटा यो चाहिँ सेयर बजारको कारोबार गर्ने कम्पनी हो र उहाँहरूले चाहिँ स्टक एक्सचेन्ज मार्केटमा सेक्युरिटी कम्पनीजको नामबाट दर्ता भए पनि मलाई चाहिँ आज चाहिँ जुन भलिबलसँग उहाँहरूले सहकार्य गर्नुभयो, जुन उहाँहरूले लगानी गर्नुभयो र साँच्चीकै यहाँका हाम्रा चाहिँ प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूले जुन आफ्ना धारणाहरू राख्नुभयो, आफ्नो चाहिँ भनाइहरू राख्नुभयो, मलाई के फिल भयो भन्दाखेरिमा आज यो इम्पेरियल सेक्युरिटिज कम्पनी आफ्नो चाहिँ कम्पनी चल्ने मात्रै सेक्युरिटिज भनेर सञ्चालन भएको छैन, यो भलिबलको सेक्युरिटी गर्नलाई आएको कम्पनी जस्तो फिल भएको छ। किन भन्दाखेरिमा अब हामीले चाहिँ तपाईँको चाहिँ एउटा प्रतियोगिता आयोजना।
गर्नलाई प्रायोजक पाउनु कति गाह्रो छ। नेपालको बजार नै सानो छ, नेपालको मार्केट नै सानो छ। खेल सङ्घहरू पहिला 190वटा थिए, आज 60वटा सङ्घहरू छन्। त आज इम्पेरियल सेक्युरिटिज कम्पनीले हामीलाई प्रायोजन गर्यो भने भोलि अर्को सङ्घ पनि त्यही गइहाल्छ होइन। 50वटा चाहिँ ब्रोकर्स यो के अरे सेक्युरिटिज कम्पनीहरू छन्। नासाले क्रिकेटलाई गर्यो, इम्पेरियल सेक्युरिटिजले भलिबललाई गर्यो भनेदेखि हाम्रो सानो मार्केटमा स्पोन्सरसिप पनि पाउनु गाह्रो काम र यस्तो विषम परिस्थितिमा देशको चाहिँ एडभर्स कन्डिसन, इकोनोमी पनि त्यति राम्रो छैन भन्ने सुन्छौँ हामी। यस्तो अवस्थामा उहाँहरूले जुन हाम्रो चाहिँ राष्ट्रिय खेलको विकास विस्तार प्रबन्धनको लागि, खेलाडीहरूको चाहिँ एउटा मोटिभेसनको लागि यत्रो ठुलो प्रायोजन गरिदिनु भएको छ, उहाँहरूलाई म चाहिँ नेपाल भलिबल सङ्घको तर्फबाट हाम्रो चाहिँ यो एफएनसिसिआईका executive board member Ambika sir, त्यस्तै इम्पेरियल सेक्युरिटिज कम्पनीका चाहिँ MD sir, deputy MD sir र उहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले 2074 सालमा जेठ 8 गते नेपालको राष्ट्रिय खेल घोषणा भइसके पछाडि नेपालको राष्ट्रिय बैङ्क, वाणिज्य बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क नेपालको राष्ट्रिय खेल भलिबल खेल घोषणा भएको र त्यतिखेर हामीले प्रायोजन पाउनु धेरै कठिन थियो, धेरै कठिन थियो। र किरण श्रेष्ठजी राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो र त्यो एडभर्स कन्डिसनमा प्रायोजक पाउनु एकदम कठिन भएको परिस्थितिमा उहाँहरूले साथ दिनुभयो र अहिलेको देशको चाहिँ आर्थिक अवस्था पनि एकदमै अलिकति नराम्रो भएको अवस्थामा, प्रायोजक पाउनु गाह्रो भएको अवस्थामा टी सर्टमा कम्पनीको लोगो राखेर जुन उहाँले प्रायोजन गरिदिनु भयो, त्यो जति प्रशंसा गरे पनि अधुरो हुन्छ, कम हुन्छ। र यसको लागि अब नेपाल भलिबल सङ्घले के गरिरहेछ भनेदेखिमा नेपालको राष्ट्रिय भलिबल टिमको सिनियर जर्सीमा र जुनियर टिममा जुन अघि सरले भन्नुभयो अन्डर 19 मात्रै होइन, सिनियर भनेको सिनियर वुमेन्स टिम हो, जुनियर भनेको त्यो अन्डर 14 पनि हुनसक्छ, अन्डर 16 पनि हुनसक्छ, अन्डर 18 पनि हुनसक्छ, 19 पनि हुनसक्छ, अन्डर 23 पनि हुन्छ। विभिन्न एज ग्रुपमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुन्छन्। त्यो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदाखेरि नेपालको जर्सीमा हाम्रो चाहिँ प्लेइङ जर्सीको फ्रन्ट पार्ट चेस्टमा चाहिँ नेपालको देशको नाम हुन्छ र त्यसको मुनि चाहिँ हाम्रो चाहिँ इम्पेरियल सेक्युरिटिज कम्पनीको चाहिँ लोगो हुन्छ र उहाँहरूले भलिबललाई आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ र उहाँहरूले पनि एउटा भलिबल खेलको लागि सोसियल त्यही गुडविलको लागि काम गरिराख्नु भएको छ र उहाँहरूको चाहिँ कम्पनीको चाहिँ हामी लोगो लिएर प्रचार प्रसार गरिरहेको छौँ। यसको साथसाथै नेपालमा आयोजना हुने विभिन्न राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा यो इम्पेरियल सेक्युरिटिजको हामी चाहिँ कम्प्लिमेन्ट्री रूपमा चाहिँ ब्यानर्स पनि राख्छौँ। त्यो किन भनेदेखिमा हामी दुईवटा परिवारमध्ये एउटा परिवार भइसकेपछि हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने र उहाँहरूले त हामीलाई इकोनोमिक रूपमा सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले के सहयोग गर्ने, कम्पनीले हामीले के सहयोग गर्ने भनेदेखि मेरो चाहिँ घरमा 5जना परिवार छौँ, मेरो दुईवटा छोरी छन्, एउटा छोरा छ, हामी बुढाबुढी गरेर 5जना, मेरो मदर गरेर 6जना र मेरो रिलेटिभहरू पनि छ। हामी सबैको चाहिँ यो चाहिँ आइपिओ सरी हाम्रो डिम्याट एकाउन्ट यो इम्पेरियल सेक्युरिटिज कम्पनीमा हामीले चाहिँ खोलेका छौँ। र यहाँ जति पनि यो साथीहरू यहाँ उपस्थित हुनुभएको छ, खेलाडीहरू, बहिनीहरू, भाइहरूलाई म के भन्न चाहन्छु भनेदेखिमा तपाईँहरू पनि यो आइपिओ साइपिओ भन्ने काम स्टार्ट गर्नुहोस्। किनभने 1000 रुपियाँ भर्यो भनेदेखि 10 किताब पनि राम्रो कम्पनीको भने त्यो 20,000 पनि हुन सक्दो रहेछ। म पनि अलिअलि सिक्दै गएँ भनेदेखि सबैले डिम्याट एकाउन्ट चाहिँ यो इम्पेरियल सेक्युरिटिजमा चाहिँ खोल्नुको लागि म आह्वान गर्छु। त्यो हाम्रो सहयोग हुन्छ। त्यो किन भनेदेखिमा हिजो नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कका कार्यकारी प्रमुख किरण श्रेष्ठज्यूले भन्नुभएको थियो, भलिबललाई चाहिँ टुर्नामेन्ट आयोजना गर्नुको लागि हामीले चाहिँ XYZ amount दिन्छौँ। भलिबलको खेलाडीहरू र पदाधिकारीहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कमा एकाउन्ट खोल्ने भनिसकेपछि हामीले सबैले त्यो एकाउन्ट खोल्यौँ खोलेनौँ भनेदेखिमा if you want to do small business in stock exchange market भनेदेखि तपाईँहरू हामी सबै मिलेर यो इम्पेरियल सेक्युरिटिज कम्पनीसँग कारोबार गर्नुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। त्यो भयो। अब अर्को कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि यो नेपालमा कुनै पनि खेलको विकास गर्नुको लागि भलिबल होस्, क्रिकेट होस्, फुटबल होस् अथवा अन्य खेलहरू, थुप्रै खेलहरू छन्, 60वटा खेल सङ्घहरू छन्। त्यो खेल सङ्घहरू राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका छन् र राष्ट्रिय खेलकुद परिषदबाट पाउने अनुदान सपोर्ट भनेको एकदमै न्यून हुन्छ। त्यो भनेको सोच्नुहोस्, नेपाल सरकारबाट पाउने अनुदान एकदमै सानो हुन्छ, भेरी स्मल। र अहिलेको कन्टेक्स्टमा मैले आज मात्रै थाहा पाएँ कि नेपाल भलिबल सङ्घको लागि मात्रै होइन कि खेल विकासको लागि छुट्याएको, भौतिक पूर्वाधार विकासको लागि छुट्याएको बजेट पनि खेलकुद मन्त्रालयले पुल ब्याक गर्यो। किनभनेदेखिमा यहाँ चुनाव गर्नुपर्नेछ, यो गर्नुपर्नेछ, त्यो गर्नुपर्नेछ भन्ने कुराहरूले गर्दा मैले भर्खर अघि सुने भनेदेखि हाम्रो त कबडहरू पनि बन्न सक्ने अवस्था छैन। झन् प्रतियोगिता आयोजना कसरी गर्ने, खेलाडीको national team, men's, women's, age लेभलको टिमलाई तयार पारेर कसरी अन्तर्राष्ट्रिय लेभलमा पठाउने, झन् ठुलो चुनौती आगे आएन भन्नुहोस्। अर्को कुरा, हामीले प्रतियोगिता आयोजना गर्दाखेरि अहिलेको एक्जिस्टिङ पोलिटिकल क्राइसिसले गर्दाखेरि विदेशको टिमहरू चाहिँ नेपालमा आएर खेल्न चाहँदैनन्, उनीहरूको सरकारले पठाउँदैन, किनभने सेक्युरिटीका कुराहरू छन् भन्छन्। भनेदेखिमा अब हामीले टिमलाई कसरी पठाउने भनेदेखिमा नेपाल भलिबल सङ्घको जुन प्राइभेट पार्टनरसिपको अवधारणा थियो, हामीले विभिन्न प्राइभेट कम्पनीहरूसँग काम गर्ने। हेर्नुहोस्, पहिलोचोटि जर्सी स्पोन्सरसिपको लागि सङ्घ र चाहिँ इम्पेरियल सेक्युरिटी बिचको चाहिँ टाइअप हो, जर्सीमा चाहिँ लोगो राख्ने भनेर हामीले चाहिँ फ्रेन्चाइजी लिगहरू स्टार्ट गरिरहेका छौँ, केही रोयल्टी त्यहाँबाट प्राप्त गरिरहेका छौँ, सानसानो अमाउन्टहरू केही प्रायोजकबाट पाइरहेका छौँ र यो प्राइभेट पार्टनरसिपको अवधारणालाई अवलम्बन गरेर नै हामीले चाहिँ इम्प्लिमेन्ट गरेर नै नेपालको राष्ट्रिय टिम र भलिबललाई जगेर्ना गर्ने हामीले कोसिस गरिरहेका छौँ। तर यो सधैँ यसरी नै गर्दाखेरि यो पनि पोसिबल छैन। र म चाहिँ अब एउटा खुसीको कुरा के भन्दाखेरिमा अम्बिका प्रसाद पौडेल सरको मैले चाहिँ स्टक एक्सचेन्ज मार्केटमा उहाँको चाहिँ पुँजी बजार सम्बन्धीको इन्टरभ्यू पनि सुने एक दुईचोटि। उहाँ राम्रो विश्लेषक पनि हुनुहुन्छ र इम्पेरियल सेक्युरिटिज कम्पनीमा पनि यस कम्पनीको चाहिँ उहाँ एउटा चाहिँ प्रमोटर भएको हुनाले र एउटा एफएनसिसिआईको चाहिँ एक्जिक्युटिभ बोर्ड मेम्बर पनि भएको हुनाले र अघि मैले चाहिँ उहाँको जुन कुराहरू सुने, खेलकुदको पीडा पनि उहाँलाई थाहा रहेछ। र अनि तपाईँको चाहिँ घर पनि स्याङ्जा, स्याङ्जा भनेको नेपालको सबैभन्दा भलिबल खेलिने जिल्ला। र हामीले जब चाहिँ यो प्रस्ताव हाम्रो चाहिँ के अरे सीताराम सर, हाम्रो चाहिँ एक्जिक्युटिभ चेयरम्यान सर भक्ति सरले उहाँलाई भेट्न गयो, यो कुराहरूलाई सुनायो भन्दाखेरिमा भलिबल त नेपालको राष्ट्रिय खेल हो, मेरो गाउँमा पनि सबैभन्दा भलिबल खेल खेलिन्छ र भलिबलमा लगानी गर्नुपर्छ, यो प्रोजेक्टलाई अगाडि बढाउनुहोस् भनेर उहाँले ब्लाइन्डली सपोर्ट पनि गर्नुभयो भनेदेखि उहाँ चाहिँ एफएनसिसिआईको एक्जिक्युटिभ मेम्बर र खेलकुद बुझेको मान्छे, भलिबल बुझेको मान्छे, नेपालको राष्ट्रिय खेल 77 जिल्लामा खेलिने, हिमाल पहाड तराईमा खेलिने, सानो ठाउँमा खेलिने, सानो लगानीमा खेल्न सकिने र रिजल्टको हिसाबले पनि यदि ग्रुप गेममा फुटबल र क्रिकेट जस्तै अरबौँ लगानी भयो भने मैले बारम्बार एउटा कुरा के भन्दा छु भने ओलम्पिक्समा एसियाबाट क्वालिफाई हुन सक्ने खेल एउटा मात्रै त्यो हुनसक्छ, त्यो हो भलिबल। किन भनेदेखि एसियाबाट महिला टिममा पाँचदेखि छवटा टिमहरू क्वालिफाई हुन्छन् र अहिलेको कन्टेक्स्टमा नेपालको ऱ्याङ्किङ भनेको लास्ट एसियन गेम्समा हाम्रो चाहिँ 11th rank थियो, हामीभन्दा 5वटा टिमहरू उत्कृष्ट छन्, अगाडि छन् र नेपालले यदि एसियन च्याम्पियनसिपको क्वालिफाइङ गेममा टप 6 भित्र पर्न सक्यो भनेदेखिमा नेपाल चाहिँ ओलम्पिक गेम खेल्न सक्छ, जुन चाहिँ तपाईँको चाहिँ यो ओलम्पिक गेम चाहिँ क्रिकेट त सहभागी नै छैन ओलम्पिकमा, that is not included, football छ भनेदेखि महिला टिमको ओलम्पिकमा समूहगत खेलमा नेपालको ओलम्पिकमा क्वालिफाई हुने गेमभित्र पर्ने भएको हुनाले सर जस्तो व्यक्तित्वले एफएनसिसिआईमा भलिबल खेलमा लगानी गरेर उद्योगपतिहरूलाई भनेर एडभोकेसी गरिदिनु पऱ्यो भन्ने मेरो चाहिँ आह्वान हो र रिक्वेस्ट पनि हो। कुन सन्दर्भमा मैले भनेको भनेदेखिमा 2018मा जब म जनरल सेक्रेटरी थिएँ, निवर्तमान अध्यक्ष मनोरञ्जन शर्माजी अध्यक्ष हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ एफएनसिसिआईको अध्यक्ष राणा म्याडम हुनुहुन्थ्यो, भवानी राणा। त्यतिखेर नेपालको भलिबललाई भिलेज टु ग्लोबलका साथ हामीले विकास गर्नुपर्छ, गाउँदेखि लगानी गर्नुपर्छ र प्रत्येक वर्ष एफएनसिसिआईले 3 करोड 50 लाख लगानी गर्ने र जुनियर र सिनियर लेभलमा तपाईँको चाहिँ खेलाडीहरूलाई स्क्रिनिङ गरेर राष्ट्रिय टिम तयार पार्नुपर्छ भन्ने राम्रो अवधारणा भयो। साइनिङ पनि भयो, साइनिङ सेरोमनी पनि भयो, एग्रिमेन्ट पनि भयो, तर त्यो एग्रिमेन्ट एक्सनमा कार्यान्वयन हुन सकेन, इम्प्लिमेन्ट हुन सकेन। र सरलाई म एउटा कुरा यहाँ आज चाहिँ यो साइनिङ सेरोमनीबाट के अनुरोध गर्न चाहन्छु भनेदेखिमा यदि हजुरले चाहिँ त्यहाँको चाहिँ अहिलेको एक्जिस्टिङ करेन्ट चेयरम्यानलाई यो कुरालाई चाहिँ रिभाइभ गरेर उहाँलाई यो कुरा राखिदिनु भयो भनेदेखि मलाई लाग्छ यसले नेपालको भलिबल अर्को फरवर्डको मार्न सक्छ भन्ने कुरा चाहिँ म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यस्तै प्रकारले आजको प्रमुख अतिथि जो नेपाल स्टक एक्सचेन्ज लिमिटेडको कार्यकारी प्रमुख हुनुहुन्छ, सरले चाहिँ पुँजी बजार र खेल जगतलाई राम्रोसँग चाहिँ एउटा चाहिँ अलाइन भएको र राम्रोसँग कुरा एक्सप्लेन गर्नुभयो। I think all of you heard that. र सरले नेपालमा जुन स्टक चाहिँ यो कम्पनीजहरू छन्, लाइक इम्पेरियल, लाइक नासा, म्याडमले भन्नुभयो I am very glad कि नासाले चाहिँ क्रिकेटलाई स्पोन्सर गर्यो अनि इम्पेरियलले चाहिँ भलिबललाई स्पोन्सरसिप गर्यो भनेदेखि नेपालमा 50वटा चाहिँ ब्रोकर कम्पनीहरू रहेछन्। 50वटा ब्रोकर कम्पनीहरूले 60वटा सङ्घमध्ये एक एक सङ्घलाई हेल्प गर्यो भने 50वटा सङ्घहरू चल्न सक्दो रहेछ भनेदेखि अब नेपालको महिला भलिबल टिमको जर्सीको जिम्मा त इम्पेरियल सेक्युरिटिजले चाहिँ लिइसकेको छ भनेदेखिमा सर नेप्सेको कार्यकारी प्रमुख भएको हुनाले, भलिबल खेललाई बुझ्न सक्ने व्यक्तित्व भएको हुनाले र इलाममा जन्मेको व्यक्ति रहेछ उहाँ। इलाम भनेको पहाडी जिल्ला, पहाडी जिल्लामा धेरै भलिबल खेलिन्छ र इलाम भनेको पनि भलिबलको हब हो। र सरले यदि कुनै कम्पनीलाई नेपालको राष्ट्रिय खेल भलिबल हो, यसको विकासको विस्तारलाई सहयोग गरौँ भनेर यसो हुन त एकदम बिजी मान्छे हुनुहुन्छ उहाँ चाहिँ नेप्सेमा, किनभने त्यो अहिले अस्ति स्ट्राइक पनि चलिरहेको थियो र 2 मिनट भलिबलको बारेमा सोचेर यदि कुनै कम्पनीलाई म्यान्स टिमको पनि जर्सी स्पोन्सर गर भनेर हजुरले चाहिँ भनिदियो अथवा म्याडमले भनिदियो भनेदेखिमा यो स्पोन्सरसिप भनेको नितान्त चाहिँ कम्युनिकेसनमा तयार भएको हुनाले I think your course can be sold in the market, in the stock exchange market. र मलाई लाग्छ नेपालको मेन्स सिनियर र जुनियर टिमले पनि यस्तै प्रकारले चाहिँ जर्सीको स्पोन्सरसिपको लागि हामीले केही अमाउन्ट प्राप्त गर्न सक्यौँ। अमाउन्ट भनेको लाइक इम्पेरियल सेक्युरिटिज कम्पनीको जस्तै प्रत्येक वर्ष 20 लाख भनेको 2 वर्षको लागि एग्रिमेन्ट भएको छ, 40 लाख नेपाल भलिबल सङ्घले प्राप्त गर्छ। अन टप अफ that नेपालको सबैभन्दा ठुलो अवार्ड सेरोमनी भनेको एनबिएस अवार्ड सेरोमनी। एनबिएस अवार्ड सेरोमनीमा सबैभन्दा उत्कृष्ट खेल खेल्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय उत्कृष्ट खेल खेल्ने इमर्जिङ प्लेयरलाई, वुमेन्स इमर्जिङ प्लेयरलाई चाहिँ वार्षिक उहाँले 1 लाख दिइराख्नु भएको छ फर 2 इयर्स भनेदेखिमा the sponsorship amount is 42 lakhs. Please ताली बजाइदिनुहोस्। भने हामीलाई पुरुषहरूको पनि 42 लाख रुपियाँ यदि कुनै स्टक एक्सचेन्ज कम्पनीको चाहिँ ब्रोकर कम्पनीले हामीलाई प्रायोजन गर्यो भनेदेखिमा नेपाल भलिबल सङ्घले 2 वर्षमा 84 लाख रुपियाँ प्राप्त गर्छ। त्यो पैसा नेपाल भलिबल सङ्घले कहाँ खर्च गर्छ भनेदेखिमा त्यो प्रश्न मलाई तपाईँले सोध्न सक्छ। As a president of NBA हामीले नेपालको राष्ट्रिय टिमको प्रशिक्षणमा खर्च गर्छौँ, नेपालको राष्ट्रिय टिमलाई तयार गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्दाखेरि उहाँहरूको एयर टिकटमा हामीले खर्च गर्छौँ, प्राणायाममा खर्च गर्छौँ र खेल्दाखेरि मैले भने एउटा टिम विदेश पठाउँदाखेरि मिनिमम 35 देखि 40 लाख रुपियाँ खर्च हुन्छ। आज इम्पेरियल सेक्युरिटिज कम्पनीले पहिलो इन्स्टलमेन्ट जुन हामीलाई 20 लाख रुपियाँ प्रदान गर्छ after maybe tomorrow, the day after tomorrow, त्यो पैसा आज जुन हाम्रो पुरुष र महिला भलिबल टिम इन्टरनेसनल रूपमा खेल्न जाँदैछ, अहिले हाम्रो महिला टिम फेरि यहाँ अगाडि प्रस्तुत हुँदैछ with carrying the logo of Imperial Securities Company Limited, that is the glory of this company as well. हामीले यो कुरालाई बुझ्नुपर्छ होइन भनेदेखि त्यो पनि नेपाल भलिबल सङ्घलाई केही न केही सब्सिडी हुन आउँछ। मैले यो कुरा यहाँहरूलाई किन राख्दैछु भनेदेखिमा यहाँहरू जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यो सम्बन्धित कम्पनीको टप ठाउँमा हुनुहुन्छ र यदि यहाँहरूले जसरी नेप्सेको सुदृढीकरणको लागि, पुँजी बजारको राम्रो विकासको लागि, ट्रान्सपेरेन्टको लागि काम गरिराख्नु भएको छ, भलिबल नेपालको राष्ट्रिय खेल हो, गाउँ कुना कन्जारमा खेलिने खेल हो भनेर अलिकता मन राखिदिनु भयो भनेदेखिमा सानो सानो कुराले गर्दाखेरि नेपालको भलिबललाई ठुलो हुन जान्छ र सबैले हातेमालो गरिदियो भनेदेखिमा नेपालको भलिबलको भविष्य राम्रो हुन्छ। र हामी तपाईँहरूबाट प्राप्त भएको स्पोन्सरसिपको amount we are going to spend for the players, not for any official.